What's up beautiful people, it's your host Nepal Hunt Street of Kathmandu city. र यो चाहिँ बालेन सिटी होइन साथीहरू है, यो चाहिँ रहेको छ सतुङ्गल एरिया। म फेरि पनि आज आएको छु हाम्रो यो बजाजको सतुङ्गल एरियामा है। अलिकति माथि जानुभयो भने तपाईँ नागढुङ्गा एरिया पनि पुग्न सक्नुहुन्छ र लेफ्ट साइडमा यातायात पनि रहेको छ है। र बजाजको कुनै पनि प्रिमियम बाइक्सहरू चाहिएको छ भने हजुरहरू यहाँ नेपाल हन्ट हेरेर आएको भन्नु पर्यो, हजुरहरूले राम्रो डिस्काउन्ट पाउन सक्नुहुन्छ है। जस्तै यताबाट तपाईँ धादिङ गजुरी साइडतिर हुनुहुन्छ, थानकोट एरियातिर हुनुहुन्छ भने पर्फेक्ट अप्सन है। उता बालेन सिटी काठमाडौँ गइराख्नु पर्दैन भनेर भनौँ है। कलङ्कीबाट एरियाबाट यो अलिकति माथि आउने बित्तिकै सतुङ्गल एरिया छ, देख्न सक्नुहुन्छ हाम्रो बजाजको सोरुम रहेको छ। भित्र तपाईँको ब्रान्डेड न्यूहरू सबै अभाइलेबल छ। हजुरहरूलाई फाइनेन्स चाहिन्छ कि एक्सचेन्ज चाहिन्छ कि, तपाईँहरूलाई एक्सचेन्जमा पनि फाइनेन्स चाहिन्छ र फाइनेन्स मात्र चाहिन्छ त्यो पनि अभाइलेबल छ र क्यास डिस्काउन्ट पनि रहेको छ है। म फेरि पनि देखाइदिन्छु साथीहरू, रहेको छ यो प्रोफेसनल अटोमोबाइल्स हाम्रो यो प्राइभेट लिमिटेड हाम्रो बजाजको सतुङ्गल सोरुम है। र अर्को एउटा प्लस पोइन्ट के राम्रो कुरा छ भने हजुरहरूलाई सर्भिसिङमा चाहिँ यही नजिकै तपाईँको सर्भिस सेन्टर पनि रहेको छ है, जुन कि हजुरहरूलाई 10% डिस्काउन्ट पनि छ है इच एन्ड एभ्री सर्भिसिङमा है। तर सधैँभर तपाईँहरूले के गर्नु पऱ्यो, सर्भिस यहीँबाट गर्नु पऱ्यो र नेपाल आउनु हेरेर आएको भन्नुभयो भने तपाईँले क्यास डिस्काउन्टदेखि लिएर सबै चिजहरू पाउन सक्नुहुन्छ, त्यसको लागि टेन्सन भएन है। तर आज चाहिँ मैले थम्बनेल टाइटलको लागि अनुसार साथीहरू मैले के देखाउन कोसिस गरेको भने हजुरहरूलाई मैले आज डोमिनार 400 देखाउने कोसिस गरेको है। डोमिनार 400 तपाईँ एडभेन्चर लुक्सको लागि एकदम पर्फेक्ट छ है, जुन कि तपाईँहरू सबैलाई थाहा भएको कुराहरू कि एमआरबी भ्लग, जुन कि अहिलेको नम्बर 1 भ्लगरहरू हुनुहुन्छ हाम्रो एमआरबी ब्रदर, उहाँले चाहिँ लद्दाखसम्म पुऱ्याउनु भएको हो। र पहिलाको एज कम्पेयर टु तपाईँको यो जुन जति पनि बजाजको डोमिनारहरू आए त्यसमा भन्दा पनि अहिले चाहिँ अलिकति अपग्रेड हुँदै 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 अहिले चाहिँ अन्तिम फेजमा आउँदाखेरि चाहिँ तपाईँको अहिले यो चलिसकेको छ क्या है। र तपाईँको पावर पिकअपको लागि चाहिँ बेटर छ, एडभेन्चर लुक्सको लागि भनिहालेँ, सबै चिज पनि रहेको छ यसमा है। कति पर्छ त यसको प्राइस, यसको स्पेक्सहरू के के छ त, यो सबै वृत्तान्त म यो भिडियोमा भन्न लागेको छु है। त्यही भएर यदि केही च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै भिडियो कन्टेन्टको लागि you can search me in Facebook, Instagram र म आजकल टिकटकमा पनि जोडेको छु। अब ढिलो नगरिकन हामी के कस्तो रहेछ बुझेर है। फर्स्टमा यसको अलिकति वाक अराउन्ड गर्नु पऱ्यो। वाक अराउन्डमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूको मेनली त बजाजले के गर्छ त जहिले पनि मिडल क्लास फ्यामिलीदेखि लिएर अलिकति लो प्राइसमा तपाईँहरूको हाई बजेटवाला बाइकहरू चाहिँ उपलब्ध गराउँछ है। जस्तै अहिले रिसेन्टली आएको छ, ब्याक टु ब्याक आएको छ नेपालको रोड कन्डिसनको हिसाबमा 160 आएको छ, 150 आएको छ, प्लस 250 आएको छ। यो हाम्रो डोमिनारको इन्जिन जुन रिप्लेस गरिएर अहिले जुन यो 400 आएको छ त्यो पनि रहेको छ। यसको पनि म स्पेसिफिक भिडियो म पछि बनाउन साथीहरू होइन। तर यो डोमिनारको फर्स्ट बारेमा कुरा गरौँ, देख्न सक्नुहुन्छ है अलिकति एडभेन्चर लुक्समा रहेको यो बाइक चाहिँ तपाईँको होइन अलिकति कस्तो छ भने चाहिँ होइन प्रपर टुरिङ किटवाला डिजाइनमा आधारित रहेको छ भनेर भनौँ है, जसले तपाईँले एडभेन्चर लङ राइड गर्नु परोस् अथवा हाइवे राइड गर्नु परोस् है, 400 सिसीमा यो चाहिँ पर्फेक्ट अप्सन है। एउटा दुईवटा कलरमा आउँछ, एउटा ब्ल्याकमा पनि छ, सरी तिनवटा कलरमा आउँछ, एउटा रेड र ब्ल्याक मिक्स पनि छ भनेपछि सिल्भर मिक्स हुन्छ त्यसमा। यो चाहिँ तपाईँको ग्रिन कलर भइहाल्यो र अर्को ब्ल्याक कलर पनि रहेको छ, फुल्ली ब्ल्याक कलरमा होइन। यो चाहिँ तपाईँहरूलाई अहिले कति पर्छ त यसको प्राइस पोइन्ट? यसको प्राइस पोइन्ट रहेको छ अहिले डोमिनार 400को 6,15,900। 6,15,900मा पनि यदि हजुरहरूलाई फाइनेन्स चाहिएको छ भनिहाले, क्यास चाहिएको छ, डिस्काउन्ट चाहिएको छ क्यासमा, इएमआई चाहिएको छ, त्यो पनि उपलब्ध रहेको छ। र फाइनेन्समा लिँदाखेरि हजुरहरूले 50 to 60 down payment गरेर तपाईँले 11देखि 10% भनौँ न, 10देखि 11% जुन कि 36 महिने रहेको छ, यसमा तपाईँले फाइनेन्समा पनि लिएर जान सक्नुहुनेछ भने तपाईँले यदि केही गरेर पुरानो कुनै बाइक स्कुटी रहेको छ भने त्यो पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ। स्क्रिनमा पनि नम्बर राखिदिएको छु मैले, स्पेसली नेपाल हन्ट हेरेर भन्नुभयो भने तपाईँले विकली ड्रमा तपाईँले इन्जिन ओइल र तपाईँले सर्भिसिङ पनि पाउन सक्नुहुन्छ फ्रीमा भनेपछि तपाईँले इच एन्ड एभ्री सर्भिसिङमा 10% डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। तर नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो। डोमिनार मात्र होइन साथीहरू है, अर्को तपाईँको देख्न सक्नुहुन्छ यो टिडी भर्जनमा रहेको 150 रहेको छ, 125 सिसीको अहिले आएको क्लासिक पल्सरहरूमा बनिएको 200 पनि रहेको छ, अरू पनि छ होइन, आउनु सक्नुहुनेछ त्यसको लागि चाहिँ। र फर्स्टमा यसको वाक अराउन्ड गर्नु पर्दाखेरि देख्न सक्नुहुन्छ यो बल्की डिजाइनमा एडभेन्चर लुक्समा रहेको तपाईँले नक्कल गार्ड यसमै पाउन सक्नुहुनेछ। एज you can C दुईपट्टि नै है सिङ्गल पिस ह्यान्डल बार पाउन सक्नुहुन्छ जुन कि एकदम प्रिमियम सेक्सनमा रहेको छ। पछाडि तपाईँले ग्र्याब ह्यान्डल पनि पाउन सक्नुहुन्छ जसमा तपाईँले टुरिङ किटहरू पनि राखेर मजाले तपाईँले एडभेन्चरको लागि हिँड्न सक्नुहुनेछ है। हाई तपाईँले अलिकति भए पनि भनौँ न त्यति साह्रो ठुलो ग्राउन्ड क्लियरेन्समा चाहिँ अलिकति यसको डिसएडभान्टेजहरू पनि छ, त्यो चाहिँ म पछि कुरा गरौँला। यसमा तपाईँको इन्जिन कलहरूदेखि लिएर लेग गार्डको फिट एन्ड फिनिसिङहरूदेखि लिएर यो फुट स्टेपको क्वालिटीहरू मच बेटर छ। एउटा प्रपर एडभेन्चर लुक्समा हुनुपर्ने गुणहरू चाहिँ म डोमिनारमा देख्छु है। र यसको फर्स्टमा हामी अब यसको वाक अराउन्ड चाहिँ मैले देखाइ नै हालेँ साथीहरू है, भनिराख्नु नपर्ला। युएसडी फोक्सै छ, अलिकति बल्की डिजाइनमा रहेको यो एलइडीहरू दिएको छ, डिआरएल पनि मिक्स छ, तपाईँको LED turn by turn indicator भइ नै हाल्यो है। सबै चिज स्लिपर क्लच पनि रहेको छ यसमा है। र यसमा फर्स्टमा तपाईँहरूलाई म यसको इन्जिनको बारेमा कुरा गरौँ। इन्जिन चाहिँ तपाईँहरूले कस्तो पाउँदै सक्नुहुनेछ त? इन्जिन तपाईँले यसमा पाउन सक्नुहुन्छ 373.3 सिसीको इन्जिन जुन रहेको छ तपाईँको single cylinder 4 stroke 4 valve DOHC सेटअपमा आधारित भएको यो डुअल ओभरहेड तपाईँको इन्जिन हो है, जुन रहेको छ तपाईँको FIBS 6 engine. Power यसले 40 पिएचको पावर जेनेरेट गर्छ भने टर्क चाहिँ यसको 35 न्युटन मिटर अफ टर्क छ है। त्यो चाहिँ एकदम पर्फेक्ट हो है, किनभने तपाईँले हाइवे राइड गर्दाखेरि तपाईँलाई यतिको 35 न्युटन मिटर अफ जुन टर्क पाउँदै हुनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ एकदम बवाल हुन्छ है। र अर्को एउटा कुरा गर्नु पर्दाखेरि यो लिक्विड कुल पनि हो है। लिक्विड कुलमा के हुन्छ भने यसको रेडिएटर देख्न सक्नुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको तात्तिने प्रब्लमहरू हुँदैन है। जुन तपाईँले अब यो चाहिँ अब टुरिङ पर्पजको लागि बनाएको हो नि त, त्यो कारणले गर्दाखेरि चाहिँ एकदम पर्फेक्ट भनेर भन्छु म चाहिँ है। र लिक्विड कुल भएको कारणले गर्दाखेरि इन्जिनमा यस्तो तात्तिनेहरू सम्भावना पनि धेरै नै कम्ती छ है। स्लिपर क्लच पनि रहेको छ यसमा, जसमा तपाईँले गियरहरू सिफ्ट गर्दाखेरि एकदम आरामदायी सिफ्टिङ पाउन सक्नुहुन्छ भने यसको ग्राउन्ड क्लियरेन्स मैले अघि नै भनिहालेँ अलिकति कम छ, 157 mm को रहेको यसको ग्राउन्ड क्लियरेन्स छ, किनभने अलिकति टुरिङ जानुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ यो सिल्भर कलरको रहेको छ यो, र यसमा जुन यो दिएको छ यो प्रोटेक्टर, यसले गर्दाखेरि तपाईँको ढुङ्गाहरू लाग्ने यताउति इन्जिनमा प्रोटेक्ट गर्ने चाहिँ चान्सेसहरू एकदम राम्रो हुन्छ भनेर भनौँ है। त्यसपछि अर्को एउटा कुरा गर्नुपर्दाखेरि मैले अघि नै भनिहालेँ 157 mm को अलिकति कम्ती हो भनेपछि यसमा फ्युल ट्याङ्क चाहिँ तपाईँले 13 लिटरको पाउन सक्नुहुन्छ र कम्पनी क्लेम अनुसार 25 भनेको छ यसको पर लिटर, तर 25 भन्दा पनि अझै यदि केही गरेर FIBS 6 भएको कारणले गर्दाखेरि हजुरहरूले हाइवे राइडमा चाहिँ 30 देखि 35 चाहिँ मजाले पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो त अब राइडरमा डिपेन्ड हुने पनि कुराहरू हो होइन। युएसबी पोर्ट पनि पाउन सक्नुहुन्छ एज you can C है। टाइप सी चाहिँ तपाईँले यसमा पाउनुहुन्न भने यसमा अर्को खाले चाहिँ पाउनुहुन्छ, यसमा टाइप सी दिएको भए अझै मच बेटर हुन्थ्यो होला। त्यसपछि यसको टायर प्रोफाइलको बारेमा कुरा गर्नु, देख्न सक्नुहुन्छ सिल्भर कलर फिनिसिङमा रहेको यो एलो व्हिलमा पनि पर्फेक्ट अप्सन देखिएको छ है। युएसडी फोक पनि पाउन सक्नुहुन्छ, अलिकति ठुलो बल्कीमा अलिकति गोल्डन कलरको टचअप भइदिएको भए एज कम्पेयर टु तपाईँको NS 400 छ है, त्यस्तो टाइपको भइदिएको भए अझै मच बेटर देख्थ्यो होला टाढाबाट हेर्दाखेरि, तर यो पनि मच बेटरै देखेको छ है। जुन यो ग्यापिङहरू देख्नु भएको छ यसले गर्दाखेरि अलिकति लाइट वेट पनि हुन्छ, त्यो कारणले गर्दाखेरि अलिकति फ्लेक्सिबल हुन्छ भनेर भनौँ तपाईँले हाइवे क्रुज गर्दाखेरि है। डुअल टोन यो पाउन सक्नुहुन्छ कलर फिनिसिङ है, र यसको जुन यो टप क्वालिटी छ त्यो पनि मच बेटर नै छ होइन। फ्रन्ट टायरको बारेमा कुरा गरौँ फर्स्टमा, यसको फ्रन्ट टायर रहेको छ 110/70, जुन कि रहेको छ एलो व्हिल तपाईँको 17 इन्चको रहेको छ भने एउटा रेडियल कर्नरिङ गर्ने टायर पनि हो, देख्न सक्नुहुन्छ। तपाईँले यदि केही गरेर कर्नरिङ गर्नुहुन्छ भने यसले पनि पर्फेक्ट हुन्छ भनेर भनौँ है। र यसको अब डायमन्ड ब्रेक सिस्टम दिएको छ, जुन कि रहेको छ तपाईँको अलिकति ह्युजै दिएको छ, 320 mm को रहेको छ। डुअल च्यानल एबिएस तपाईँहरूले यसमा पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ होइन। यसले गर्दाखेरि ब्रेकिङको लागि पनि एकदम पर्फेक्ट छ र देख्न सक्नुहुन्छ बाइब्रीको क्यालिबर दिएको छ, यो पनि एउटा टप नच कम्पनीको नै हो बाइब्री भन्नेको होइन। त्यसपछि अब पछाडिको टायर प्रोफाइलको बारे कुरा गरौँ। रियरमा चाहिँ रहेको छ तपाईँको 150/60, जुन रहेको छ 17 इन्चको नै रहेको छ। डुअल च्यानल एबिएसको साइन देख्न सक्नुहुन्छ यसमा चाहिँ होइन। यसमा चाहिँ तपाईँले सिङ्गल क्यालिबर पाउन सक्नुहुनेछ भने यसमा पनि तपाईँको 210 mm को डिस्क रहेको छ है। अब युएसडी फोक्सको बारेमा कुरा गर्नु अगाडिपट्टि मैले भनिहालेँ ह्युज सस्पेन्सन दिएको छ, जसले गर्दाखेरि हाइवे क्रुजको मात्रै पनि होइन कि अलिकति अफरोडहरूको लागि पनि पर्फेक्ट हुन्छ है। यो चाहिँ तपाईँको अब युएसडी फोक्स रहेको छ 42 mm को र सस्पेन्सन इन्डुरो कम्पनीको दिएको छ, त्यो एकदम पर्फेक्ट हो होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने 400 सीसीमा तपाईँले यदि के गरेर एडभेन्चर टचअपवाला खोज्दै हुनुहुन्छ र हजुरहरूसँग 6,15,900 छ भने चाहिँ यो चाहिँ पर्फेक्ट अप्सन हुनसक्छ क्या। किनभने अरू कम्पनीको बाइकहरू हेर्नुहोस् योभन्दा पनि अझै अलिकति मच हाई नै हुन्छ होला है प्राइस पोइन्टको हिसाबमा होइन। यतिको राम्रो देखिरहेको छ भने बजाजले किन नलिनु त भन्ने कुराहरू के है। रियरमा तपाईँको नाइट्रोसको मोनोसप दिएको छ, जुन कि एडजस्टेबल रहेको छ, देख्न सक्नुहुन्छ यो। तर एडजस्ट अब सकेसम्म नगर्दा नै राम्रो, किनभने तपाईँले टुरिङ किटहरू पनि राखिरहनुहुन्छ भनेपछि अब दुईजना मान्छे बस्न लाग्नु पनि भएको छ भनेपछि त्यो कारणले गर्दाखेरि अलिकति एडजस्ट नगर्दा नै राम्रो। अब कसै कसैलाई चाहिन्छ त्यस्तो कुराहरू भनेको होइन, तर मेरो विचारमा चाहिँ नगर्दा नै राम्रो जस्तो लाग्छ है। अब तपाईँहरूले यसमा अब देख्न सक्नुहुन्छ स्पिड सिट पनि पाउन सक्नुहुनेछ, जुन कि अगाडि बस्ने राइडर र प्लेन सिटलाई पनि एकदम मच बेटर नै रहेको छ। यो अब तपाईँले एक्स्ट्रा एक्सेसरिजहरू आफ्टर मार्केट किनिराख्नु पर्दैन, त्यो अनुसारमा तपाईँले यसमा लगेज अथवा ब्यागहरू अथवा तपाईँले बक्सहरू युज गरेर पनि साइड बाई साइड राखेर पनि हिँड्न सक्नुहुनेछ होइन। दुईवटा दुई डिजिटल मिटर पाउन सक्नुहुन्छ र कि चाहिँ तपाईँहरूले यस्तो खालको वेब की पाउन सक्नुहुन्छ। डिसएडभान्टेजमा यो पनि रहेको छ, किनभने अलिकति प्रिमियम लुक्सको त भनौँ न अलिकति प्रिमियम चाबी दिएको भने मच बेटर हुन्थ्यो, तर यो चाहिँ वेब की नै रहेको छ है साथीहरू। अब इन्स्ट्रुमेन्ट क्लस्टर बारेमा कुरा गर्नै पर्दैन, इन्स्ट्रुमेन्ट क्लस्टर फुल्ली डिजिटल रहेको छ, तपाईँले डुअल पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसमा पनि गियर सिफ्ट इन्डिकेटरदेखि लिएर टाइमदेखि लिएर ओडोमिटर, स्पिडोमिटर सबै यहाँ पाउन सक्नुहुनेछ है। यसको क्वालिटी जुन छ तपाईँको यो चाहिँ किटकै नै हो हुन्छ होइन, तर यसको फेरिङहरूबाट त्यस्तो पछिहरू अब अलिकति कस्तो हुन्छ भने यस्तो फेरिङहरूमा चाहिँ तपाईँले यदि केही गरेर अलिकति बढी नै तपाईँ 500-600 किलोमिटर डेली युजमा तपाईँले हाइवे राइड गर्नुहुन्छ भने अलिकति फेरिङहरूबाट अलिकति भाइब्रेसनहरू आउने हुन्छ, तर यसमा चाहिँ त्यस्तो छैन, त्यो पर्फेक्ट हो है। यो कुराहरू पनि यसमा मन गर्नुपर्छ भन्ने कुराहरू है। अब साइड स्ट्यान्ड कट अफ सेन्सरहरू छ नै छ है, तर यसमा डुअल तपाईँको जुन त्यो सेन्टर स्ट्यान्ड छ त्यो चाहिँ नरहेको छ होइन। र फुल एलइडी अगाडि पछाडि देख्न सक्नुहुन्छ होइन।
अगाडि र पछाडि, जुन कि एउटा एडभेन्चर लुक्समा टप नच पर्फर्मेन्सवाला बाइक मात्र पनि होइन कि रातिको भिजिबिलिटीको लागि पनि पर्फेक्ट छ, किनभने तपाईँहरू यदि हाइवे क्रुजहरू गर्दै हुनुहुन्छ भने यसको भिजिबिलिटी पनि एकदम पर्फेक्ट छ है। अगाडिको यो देखायो भनेपछि मैले तपाईँहरूलाई यता पछाडिको पनि देखाउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ नर्मली अब तपाईँको पल्सरहरूको जति पहिला पहिला आयो नि होइन, त्यस्तो टाइपको पनि छ। साइड लाइट पनि तपाईँको इन्डिकेटर पनि तपाईँको यो एलइडी नै दिएको छ, डुअल एक्जस्ट देख्न सक्नुहुन्छ। यसको साउन्ड पनि म अहिले सुनाउँछु तपाईँहरूलाई। जुन यसको तपाईँको क्वालिटीहरू छ मच बेटर, प्रिमियममा छ है। र मडगार्ड यहाँ देख्न सक्नुहुन्छ, यो एउटा पनि रहेको छ भनेपछि भित्रपट्टि अर्को एउटा पनि राख्नु पर्ने, राख्दा पनि मच बेटर हुन्छ। एउटा युनिभर्सल मडगार्ड, अलिकति हिलोहरू छ्याप्ने टेन्सन हुँदैन। तर ओभरअल यसको यो टपको फिनिसिङ छ नि अलिकति कर्भ छ, अलिकति धेरै नै भएको कारणले गर्दाखेरि तपाईँलाई यो हिलोहरू छ्याप्ने चान्सेस पनि पिलियन सिटलाई अलिकति कम्ती नै छ है। साइडमा यो देख्न सक्नुहुन्छ रिफ्लेक्टर है, यसले पनि गरेर पछाडिबाट हेर्दाखेरि अलिकति मच बेटर नै देखेको छ। यदि गरेर दुईजना तपाईँ एट्टी एट्टी केजीको मान्छेहरू बस्दै हुनुहुन्छ भने पनि पर्फेक्ट हो है। अलिकति हेर्दाखेरि बल्की लुक्स भए तापनि यसको पर्फर्मेन्स चाहिँ एकदम स्मुथ छ साथीहरू है। र यसको जुन कुसनिङ छ यसको कम्फर्ट पनि एकदम मच बेटर छ। ट्याङ्क प्याड अब तपाईँले भनिहालेँ आफ्टर मार्केट सबै चिज दिएको छ है। विन्डसिल्ड दिएको छ, जसले गर्दाखेरि तपाईँलाई हावाहरूले तपाईँको बडी पार्ट्समा लाग्ने समस्या पनि कम्ती छ। तपाईँको जुन यो नकल गार्ड छ त्यसले गर्दाखेरि पनि पर्फेक्ट छ। तपाईँले जाडो महिनामा चलाउँदै हुनुहुन्छ भने त्यो पनि पर्फेक्ट छ। ग्राब ह्यान्डल पछाडि दिइहालेको छ, सारी गार्ड दिएको छ, प्लस एउटा एडिसनल यहाँ राख्नुभयो भने त्यो पनि मच बेटर है। के चाहिँ छैन र कि यसमा एउटा टुरिङ पर्पजको लागि पर्फेक्ट अप्सन है जुन बजाजले दिएको छ त्यो मच बेटर छ है। अब कम्पेयर गर्नु पर्दाखेरि ग्रिन कलर पनि चलेकै हो, ब्ल्याक कलर पनि चलेकै हो, रेड कलर पनि चलेको छ र यसको 250 cc segment पनि आउँछ। तर कम्पेयर टु तपाईँको 400 र 250, 250 त अलिकति चलेन, 400 चाहिँ धेरै नै चलेको छ है। जुन यो पास लाइटको क्वालिटीहरू छ, यो पछाडिको यो ह्यान्डलको क्वालिटीहरू, जुन यो तपाईँको मिररको भिजिबिलिटी छ ब्याकको, त्यो पनि मच पर्फेक्ट नै छ है। र मैले अघि नै भनिहालेँ तपाईँलाई कि चाहिँ अलिकति आर्केड दिएको भए अझ मच बेटर हुन्थ्यो। र यसमा तपाईँले देख्नु सक्नुहुन्छ एडिसनल एउटा मोबाइल होल्डर राख्ने ठाउँ पनि दिएको छ, जसले गर्दाखेरि तपाईँले गोप्रोदेखि लिएर दायाँ बायाँ यता सबै चिज राख्न सक्नुहुनेछ। यो सिङ्गल पिस ह्यान्डल बार भएको कारणले गर्दाखेरि अलिकति मस्त देख्छ एज कम्पेयर टु 400। तपाईँको जुन टु पिस ह्यान्डल बार छ त्योभन्दा पनि यो single piece handle bar much better है। स्विचको क्वालिटी हुन्छ यो छ, सबै चिज बेटर नै छ है। देख्न सक्नुहुन्छ यसमा इन्जिन किल स्विचदेखि इन्जिन किलको तपाईँको साइनहरूदेखि लिएर यताउति सबै चिज एकदम पर्फेक्ट नै छ भनेर भन्नु पऱ्यो है। र यसमा आरपिएम मिटरदेखि लिएर ट्रिप मिटरदेखि लिएर स्पिडोमिटरदेखि लिएर तपाईँको एबिएसको वार्निङदेखि लिएर फुल डिजिटल मिटर, एउटा बाइकमा हुनुपर्ने गुणहरू जुन तपाईँ एडभेन्चर लुक्समा पाउँदै सक्नुहुनेछ त्यो सबै चिज रहेको छ। र अर्को एउटा एडिसनल मोबाइल होल्डर यहाँ राख्नुभयो भने त्यो पनि दामी हुन्छ। चार्जिङ पोर्ट त भइ नै हाल्यो है। यदि के हाइवे क्रुज गर्दै हुन्छ यताउति गर्दै हुन्छ भने पनि मच बेटर है। र अब यसको अर्को बारेमा कुरा गर्नु पर्दाखेरि यसको तपाईँले एडभेन्चर लुक्स टाइपमा हेर्दाखेरि अलिकति बल्की छ नि त, अलिकति मोटो छ भनेर भनौँ, अलिकति ठुलो छ होइन। यसको वेट कति होला त? यसको वेट रहेको छ जम्मा 192 केजी, त्यो चाहिँ अलिकति बढी नै हो। मैले अघि नै भनिहालेँ है, वेपी एउटा दिएको भए हुन्थ्यो, यो एउटा कन्समा गरेको कुरा गरेको, यो एउटा अब ग्राउन्ड क्लियरेन्स पनि अलिकति बढिदिएको भए हुन्थ्यो होइन। र त्यो अनुसारमा तपाईँको वेट पनि अलिकति कम्ती गरिदिएको भए मच बेटर हुन्थ्यो है। तर एडभेन्चर टचअपमा यदि केही गरेर तपाईँहरूले खोज्दै हुन्छ भने यो पनि भ्यालु फर मनी नै हो जस्तो लाग्छ है। र यसको सिट हाइटको बारेमा कुरा गरौँ, 800 mm रहेको छ होइन। राइडिङ पोजिसन पनि अलिकति अप भएको कारणले गर्दाखेरि तपाईँहरूलाई लङ टुरको लागि पनि सजिलो र ढाडहरू दुख्ने समस्या पनि हुँदैन है। र अर्को एउटा राम्रो कुरा पछि चाहिँ के छ भने यसको ट्रिपल स्पार्क प्लग हुन्छ कि यसमा है, जुन कि तिनवटा रहेको छ है, जसले गर्दाखेरि तपाईँको स्ट्यान्ड पावर पनि राम्रो, हाई स्पिडमा स्टेबिलिटी पनि राम्रो र पेरिमिटर फ्रेम भएको कारणले गर्दाखेरि दामी देखेको छ कि हेर्न सक्नुहुन्छ है। पर्फेक्ट क्या, एउटा एडभेन्चर लुक्समा हुनुपर्ने गुणहरू र आफ्टर मार्केट कुनै पार्ट्सहरू तपाईँले राख्नु नपर्ने भइसकेपछि त अब भनौँ न तपाईँको स्टकै आउने भयो भनेपछि त त्यो पनि मच बेटर भइ नै हाल्यो होइन है। त्यो कुराहरू मनन गर्नुपर्ने हुन्छ साथीहरू है। अब यसको यता म तपाईँलाई एक्जस्ट साउन्ड पनि सुनाउँछु, सुन्न सक्नुहुन्छ यो साउन्ड यस्तो बल्की र यस्तो मिठो छ कि होइन। हजुरहरूले यदि केही गरेर यो बाइक बाटोमा चलाउँदाखेरि पनि तपाईँको अब भनौँ न प्रेसेन्स पनि राम्रो देखिने है। तपाईँले एउटा प्रिमियम साइजको के अरे बाइकहरू चलाइदिँदा पनि भन्ने फिल पनि हुन्छ है। र एज कम्पेयर टु तपाईँको अरू पनि छ, तपाईँको नभएको होइन है, जस्तै 250 सेगमेन्टहरू पनि छ केटिएमको डुकहरूमा, त्योमा तपाईँको एडभेन्चरमा अरू पनि छ, नभएको होइन। तर त्यो प्राइस पोइन्टमा आफ्टर सेल्स पनि हेर्नु पऱ्यो नि है। र प्लस तपाईँको आफ्टर मार्केट पार्ट्सहरू पनि अलिकति चिपर होइन, अलिकति एक्सपेन्सिभमा पनि हेर्नु पऱ्यो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि होइन अहिले धेरैले नै रुचाइदिएको छ यो है। पहिला चाहिँ अलिकति यसको सेल्सहरू अलिकति डाउन थियो भने चाहिँ डोमिनारले चाहिँ अहिले अलिकति मार्केट लिएको छ भन्ने कुराहरू है। र यतिकै गरेर एडभेन्चर तपाईँहरू गर्दै हुनुहुन्छ होइन, गरिराख्ने तपाईँलाई मनपर्ने छ, एउटा भनौँ न कसै कसैको प्यासन हुन्छ होइन, त्यस्तो कुराहरूमा चाहिँ यदि के गरेर 400 लिन चाहनुहुन्छ भने चाहिँ यो अलिकति चाहिँ पर्फेक्ट नै लाग्छ है मलाई चाहिँ। डोमिनार भनेपछि है 6,15,900 हजुरहरूसँग बजेट छ भने क्यास, इएमआई, एक्सचेन्ज के चाहिन्छ हजुरहरू, यो हाम्रो बजाज सतुङ्गलमा आउनु सक्नुहुनेछ। र यो मात्र पनि होइन, मैले भने नि अरू बाइकहरू पनि छ, यहाँ आएर टेस्ट ड्राइभ गरेर भिजिट गरेर तपाईँहरूले लिएर जान सक्नुहुन्छ। लोकेसन फेरि पनि भन्ने साथीहरू, यहाँबाट अलिकति माथि जानुहुन्छ यातायात कार्यालय यहीँ नै भइहाल्यो, माथि तपाईँ थानकोट एरियामा पनि पुग्न सक्नुहुन्छ, यताबाट तल गयो भने तपाईँ कलङ्की एरिया भइहाल्यो, जुन तपाईँले अहिले बाइक नागरिकताको भरमा नै दिइरहनु भएको छ। र नेपाल लिएर हेरेर आउनुभयो भने अझै मच बेटर हुन्छ। र सर्भिसिङ हजुरहरूको अरूको प्रायः जसोको सोरुम अन्त र सर्भिसिङ अन्त गर्नुपर्ने भएको झ्याउ हुन्छ, तर सर्भिसिङ पनि यहीँ भएको कारणले, सर्भिस सेन्टर पनि यहीँ भएको कारणले गर्दाखेरि हजुरहरूलाई सजिलो छ। र 10% इच एन्ड एभ्री सर्भिसिङमा हजुरले 10% पनि पाउन सक्नुहुन्छ है। र मैले डोमिनारको गरेँ साथीहरू, अब म प्लस अब पछि भयो भने 400 250 पनि यहाँको बनाउला होइन। त्यही भएर च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला यस्तो भिडियो कन्टेन्टको लागि। र तपाईँहरूले मलाई फेसबुक, इन्स्टाग्राम र आजकल म टिकटकमा पनि जोडेको छु। र फेरि पनि भन्छु साथीहरू, डिस्काउन्ट चाहियो बजाजको कुनै पनि बाइकहरू किन्दाखेरि भने नेपालमा हेरेर आएको भनेर भन्नु पऱ्यो, तपाईँहरूले दामी स्पेसल डिस्काउन्ट यहाँ पाउन सक्नुहुन्छ है। आजको लागि यति नै। Thank you for watching, bye bye.